किनभने रातको समय छ अनि हामीले धेरै कुराहरूलाई मनन गर्नुपर्ने र धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। आज परमेश्वरको वचन यशैया 43:18मा यसरी लेखिएको छ, म पढेर सुनाइदिँदैछु। यो ढोका चाहिँ लाउने खोल्ने नगर्नु होला। यो ढोका चाँ चुँ गरेकोले चाहिँ भूतको फिल्मको याद आउँछ कि। त्यो पहिला पहिला सानोमा भूतको फिल्म हेर्दाखेरि चाहिँ भूत आउँदाखेरि चाहिँ ढोका च्याँ गरेर कराउँथ्यो र अनि हामी भाग्थ्यौँ। त्यसै कारणले गर्दाखेरि त्यो ढोका कि त लगाइदिनुहोस् कि एकजनाले उयो गर्नुहोस्, बच्चाले चाँचु गरेर भने डिस्टर्ब हुन्छ। हुन्छ, म यहाँ पढिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। आमेन।
आमेन।
हामी सबैले भनौँ त, बितेका कुरालाई नसम्झ,
बितेका कुरालाई नसम्झ,
उहिलेका कुराहरूलाई विचार नगर।
उहिलेका कुराहरूलाई विचार नगर।
आमेन। यो यशैयाको पुस्तकमा जुन यशैया अगमवक्ताले भन्न खोजेको कुरा र यशैया अगमवक्ताद्वारा प्रभुले जुन वचन चाहिँ इजरायलीहरूको माझमा दिन खोज्नुभएको कुराहरू आज म तपाईँहरूको माझमा प्रस्ट्याउन चाहन्छु। इजरायलीहरूलाई परमेश्वरले मिश्र देश हुँदै विभिन्न देशको दासत्वबाट हुँदै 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 बचाउँदै ल्याउनु भयो। अनि उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू, उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको मिराकल्सहरू उनीहरूको थियो। तर पनि उनीहरूले के सम्झिन्थे भने हामीले चाहिँ परमेश्वरको नजरमा पाप गरिरहेका छौँ, हामीले चाहिँ परमेश्वरको नजरमा अपराध गरिरहेका छौँ, हामीले हिजो गरेको पाप, हिजो गरेको अपराध, हिजो गरेको अधर्म, हिजो गरेको लडाइँ झगडा व्यभिचार सबै कुराहरू चाहिँ उनीहरूको आँखामा, उनीहरूको मन मस्तिष्कमा, उनीहरूको सबै कुरामा झल्किरहन्थ्यो र त्यो कुराले उनीहरूलाई बार बार सताउने गर्दथ्यो। त्यसकारण परमेश्वरले भन्नुभयो, जसले पूर्ण हृदयले परमप्रभुमा पश्चाताप गरेर फर्किन्छ म त्यसलाई के गर्नेछु, पुनर्निर्माण गर्नेछु। आमेन। भत्किएको घरलाई निर्माण गर्नको लागि परमेश्वरले यो इजरायलीहरूलाई दिनुभएको करार थियो। त्यसकारण यो करारको माझमा परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूले बितेका दिनहरूलाई सम्झना गर्यौ भने त्यसले तिमीहरूलाई घोच्ने गर्दछ, त्यसले तिमीहरूलाई पिरोल्ने गर्दछ। बितेका दिनहरूमा घटेका घटनाहरूमा घटेका दुर्घटनाहरू तिमीहरूले सम्झ्यौ भने, तिमीहरूको हृदयमा, तिमीहरूको मन मस्तिष्कमा त्यो कुराले आइरह्यो र पोलिरह्यो भने तिमीहरू डिप्रेसनमा हुन्छौ, तिमीहरू सताइन्छौ, तिमीहरू आफै आफै मनमा तिमीहरू खुडिन्छौ। त्यस कारणले यो पुरानो कुरालाई जब तिमीहरू सम्झिन थाल्छौ, त्यसले चाहिँ तिमीहरूको जीवनमा आशिष होइन, तर बिस्तारै बिस्तारै तिमीहरूलाई परमेश्वरदेखि टाढा बढाउने काम गर्दछ। किनभने हामी जब जब हामी पुरानो दुर्घटनाहरूलाई सम्झिन थाल्छौँ, जब जब हाम्रो जीवनमा भएका परिस्थिति र अवस्थालाई हामी विचार गर्न थाल्छौँ अनि ती कुराहरूलाई हामी मनन गर्न थाल्छौँ, अनि हाम्रो मन बिस्तारै अत्तालिन थाल्छ, हाम्रो मनमा बिस्तारै समस्याहरूका पहाडहरू उल्झिन थाल्छन्। अनि मैले यो गरेको थिएँ त्यहाँ पनि भएन, मैले त्यो गरेको थिएँ त्यहाँ पनि भएन, मैले यसो गर्दा नि भएन, मैले उसो गर्दा नि भएन, सायद मैले गरेको पापको कारणले होला, सायद मेरो श्रीमानको पापको कारणले होला, सायद मेरो श्रीमतीको पापको कारणले होला, सायद मेरो छोराछोरीको पापको कारणले होला, सायद मेरो पुर्खा बाजेहरूको पापको कारणले होला भन्दा भन्दा हामी त्यो पापको जन्जालमा बिस्तारै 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 झन् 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 जकडिँदै जाने भएको हुनाले गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, पुरानो कुरा के भए अब बितेर गए। अनि दोस्रो कोरिन्थी 5:17 पनि पाउँछौँ, हेर यदि कोही ख्रिस्टमा छ भने पुरानो कुरा के भयो, बित्यो, तर अब त्यो नयाँ भएको छ।
आमेन।
अनि यहाँ इजरायलीहरूलाई भन्न खोजेको कुराहरू चाहिँ आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने 2021 सालमा तिमीहरूको जीवनमा के घटना घट्यो, 2021 सालमा तिमीहरूको जीवनमा कस्तो परिस्थिति आयो, तिमीहरूले दुःख भोग्नु पर्यो, तिमीहरूले कष्ट भोग्नु पर्यो, तिमीहरूले पीडा सहनु पर्यो, तिमीहरूको जीवनमा दर्द आयो, तिमीहरूको जीवनमा घटना दुर्घटना सबै कुरा भयो, तर यो कुरालाई अब तिमीहरूले बिर्सिदेऊ, यो तिमीहरूको लागि उहिले भयो, यो तिमीहरूको लागि पुरानो भयो, तर अब 2022 चाहिँ तिमीहरूको लागि नयाँ बनेर आउनुपर्छ।
आमेन।
2022मा चाहिँ तिमीहरूको जीवनमा एउटा उत्साह आउनुपर्छ, 2022 चाहिँ तिमीहरूको जीवनमा शक्ति आउनुपर्छ, सामर्थ्य आउनुपर्छ, नयाँ योजना, नयाँ व्यवस्थापन, नयाँ कार्यनीति, नयाँ सोच र नयाँ प्लानको साथ तिमीहरू जब अगाडि बढ्छौ, पुरानो कुरा बिर्सेर जब तिमीहरू अगाडि बढ्छौ, म तिमीहरूको लागि लाल समुद्र जस्तो बाटो खोलिदिनेछु।
हालेलुया।
अनि 2022 साल चाहिँ तपाईँ र मेरो लागि अब आशिषको लागि एउटा बाटो तयार हुँदैछ। 2022 सालमा 21मा नभएका कुराहरूले, 21मा घटेका घटनाहरू, 21मा भएका दुर्घटनाहरू, 21मा भएका परिस्थिति अवस्था विभिन्न प्रकारको जे भयो ती सबै कुरालाई तपाईँले अब के गर्नु पर्यो, बिर्सिदिनु पर्यो र तपाईँ अब नयाँ भएर तपाईँ आउनु पर्यो। जब तपाईँ नयाँ सोच्न थाल्नुहुन्छ, 2021मा मेरो के भयो, मलाई त्योसँग अब सरोकार छैन, 2021मा मैले गरेका कुराहरू काम पुरा भएनन्, मैले सोचे जस्तो भएन, मैले भने जस्तो भएन, मैले चाहे जस्तो भएन, तर 2022 चाहिँ मेरो लागि महत्त्वपूर्ण हुनेछ भन्ने विश्वासको साथ तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ, परमेश्वरले तपाईँको लागि 2022 चाहिँ लाल समुद्र जसरी दुई फ्याक भयो, यर्दन नदी जसरी उल्टो बग्यो, तपाईँको लागि सबै कुरा सम्भव बनेर आउनेछ। यो विश्वास चाहिँ तपाईँको जीवनमा जरुरी छ।
आमेन। हालेलुया।
अनि यहाँनिर परमेश्वरले भन्नुभयो, पुरानो कुरालाई तिमीहरूले बिर्सिदेऊ, बितेका कुरालाई तिमीहरूले बिर्सिदेऊ, जे भयो त्यो कुरा छोडिदेऊ। हिजो तिमीहरू मिश्र देशमा हुँदा तिमीहरूले मूर्ति पूजा गर्यौ, हिजो तिमीहरू त्यो मरुभूमिमा हुँदा तिमीहरूले व्यभिचार गर्यौ, हिजो तिमीहरूले खाने कुरा पनि खायौ, नखाने कुरा पनि खायौ, नगर्ने कुरा पनि गर्यौ, सबै कुरा गर्यौ, तिमीहरूको जीवनबाट सबै कुरा भयो। मेरो विरुद्धमा जे जे तिमीहरूले गर्यौ, जुन जुन कुरा गर्नु हुँदैन थियो, जुन जुन कुराको म घृणा गर्थेँ, जुन जुन कुरालाई म मन पराउँदिनँ थिएँ, त्यही त्यही कुरा तिमीहरूले गरेको हुनाले गर्दाखेरि अब यो कुराको तिमीहरू चिन्ता नगर, अब यो कुराको पछि नलाग। हिजो तिमीहरूको श्रीमान श्रीमतीमा के भयो त्यो कुराको पछि नलाग, हिजो तिमीहरूको परिवारमा के भयो त्यो कुराको पछि नलाग, हिजो तिमीहरूको छोराछोरीले के गर्यो त्यो कुराको पछि नलाग, तर अब यो कुराको पछि लाग कि 2022 चाहिँ मेरो लागि सफलताको वर्ष हुनेछ।
आमेन।
यो विश्वास गर। जसरी इजरायलीहरूलाई भन्दै हुनुहुन्छ त्यसरी तपाईँ र मलाई पनि आजको वचनद्वारा पवित्र आत्मा यो भन्दै हुनुहुन्छ, 2022 साल तिमीहरूको लागि आशिषको साल रहनेछ। 2022 सालमा तिमीहरूको जीवनको लागि उन्नति र प्रगति र समृद्धि र विकासको जीवन हुनेछ। त्यो राष्ट्रको लागि पनि हुनेछ, त्यो समूहको लागि पनि हुनेछ, त्यो समुदायको लागि पनि हुनेछ, त्यो छिमेकीको लागि पनि हुनेछ, त्यो तपाईँको परिवारको लागि पनि हुनेछ, र तपाईँको आफ्नै लागि पनि हुनेछ। अनि आशिष भन्ने कुरा चाहिँ रुपियाँ, पैसा, धन सम्पत्ति, गाडीहरू, घरहरू पाएर मात्रै आशिष हुँदैन। तपाईँको स्वास्थ्य जीवन हुनु नै आशिष हो, होइन? जब तपाईँको जीवन स्वास्थ्य रहन्छ त्यो तपाईँको आशिषमय जीवन हो। तपाईँले हजारौँ रुपियाँ कमाउनु भयो, लाखौँ रुपियाँ कमाउनु भयो, करोडौँ रुपियाँ कमाउनु भयो, तर त्यो कमाएको पैसा चाहिँ डक्टरलाई दिँदा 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 तपाईँको भएको सारा सम्पत्ति सकिन्छ भने त्यो आशिष होइन प्रियहरू। तपाईँको शरीरबाट तपाईँलाई मृगौलामा रोग भयो, अनि तपाईँलाई मुटुमा रोग भयो, अनि छातीमा इन्फेक्सन भएर टिबी भयो, क्यान्सर भयो, तपाईँलाई थाइरोइड भयो, सबै भयो। यो रुपियाँ पैसा खर्च गर्दा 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 डक्टर कहाँ जाँदा जाँदा हत्तु हैरान भयो। तपाईँको मनै के हुन्छ? विचलित हुन्छ। तपाईँको मनै समस्यामा हुन्छ। मैले प्रभुलाई यत्रो विश्वास गरेँ, मैले प्रभुमा यति प्रार्थना गरेँ, मैले प्रभुमा यति उपवास बसेँ, तर मेरै परिवारमा यो समस्या, मेरै श्रीमतीमा यो समस्या, मेरै छोराछोरीमा यो समस्या, मेरै घर परिवारमा यो समस्या भनेर तपाईँलाई विचलित हुन थाल्छ। यसको मतलब तपाईँको विश्वास, तपाईँको भरोसा, तपाईँको आशाको केन्द्रबिन्दु चाहिँ येशू प्रभु नभएर संसार छ प्रियहरू। त्यस कारण वचनले भन्दछ, अब तिमीहरू चाहिँ पुरानो कुरालाई बिर्सिदेऊ, नयाँ कुराको सिर्जना गर, नयाँ प्लान गर। अब तपाईँले 2022 साल चाहिँ यस्तो प्लान गर्नुहोस्, प्रार्थनाको साथ तपाईँले प्लान गर्नुहोस्, 2022मा म व्यवसायमा सफल हुन्छु। 2022 सालमा मैले सोचेका कुराहरू, मैले चाहेका कुराहरू, मैले खोजेका कुराहरू म अब प्रभुसँग माग्छु र प्रभुले भन्नुभएको वचनलाई दाबी गरेर, प्रभुले दिनुभएको वर्ड्सलाई एकदम क्लेम गरेर तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ, तपाईँको जीवनद्वारा परमेश्वरले नयाँ काम गर्न थाल्नुहुन्छ। अनि इजरायलीहरूलाई जुन शब्द बोल्दै हुनुहुन्छ त्यही शब्द तपाईँ र मलाई भन्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, पुरानो कुरा विचार नगर। हाम्रो एउटा नराम्रो आदत, मानिसको नराम्रो आदत, नराम्रो स्वभाव के हुन्छ भने, जुन दुर्घटना तपाईँ र मेरो जीवनमा घट्यो, जुन परिस्थिति तपाईँ र मेरो जीवनमा भयो, जुन अवस्था र जुन कुराले तपाईँ र मलाई सताएको छ, त्यो कुराले बढी तपाईँ र मलाई घोच्ने गर्दछ, त्यो कुराले बढी तपाईँ र मलाई सताउने गर्दछ, त्यो कुराले बढी तपाईँ र मलाई चिन्तित बनाउँछ। र यति मात्रै नभएर त्यस्तो कुराले तपाईँ र मलाई डिप्रेसनमा लान्छ र डिप्रेसनबाट चाहिँ ऊ मेन्टल हुन्छ, पागल हुन्छ, अनि ऊ चाहिँ दबाई खाने अनि डक्टर कहाँ जानसम्म ऊ चाहिँ बाध्य हुन्छ। त्यस कारणले तपाईँ र मेरो जीवनमा पनि 2021 सालमा कुनै त्यस्ता खराब विचार छन्, कुनै त्यस्ता नराम्रा विचार छन्, कुनै पनि परिस्थिति र अवस्थाले त्यस्ता सिर्जना भएका छन् भने तपाईँले प्रण गर्नु पर्यो। हामीले परमेश्वरसँग भन्नु पर्यो, प्रभु अब म पुरानो कुरा होइन, अब म नयाँ कुराको खोजी गर्छु, अब म नयाँ बाटोतिर जान्छु। अब म हिजो म मानिसमा विश्वास गर्थेँ, तर अब म तपाईँमा विश्वास गर्छु। हिजो म मानिसमा भरोसा गर्थेँ, अब म तपाईँमा भरोसा गर्छु। हिजो म मानिसमा आशा गर्थेँ, अब म तपाईँमा आशा गर्छु। मेरो आशा भरोसाको केन्द्र चाहिँ प्रभु मात्र, केवल मात्र तपाईँलाई बनाउँछु भनेर तपाईँले यो प्लान गर्नु पर्यो, यो योजना बनाउनु पर्यो। अनि तपाईँ यो योजनाको साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने परमेश्वरको वचनले भन्दछ, तिमीहरूको योजना र तिमीहरूका सबै भावी योजनाहरू चाहिँ मलाई देऊ र म त्यो लिनेछु र तिमीहरूलाई म समृद्धितिर लिएर जानेछु। केतिर अरे? समृद्धितिर। तिमीहरूको योजना, तिमीहरूको कार्य योजना, तिमीहरूको भावी योजना, तिमीहरूका सोचहरू, तिमीहरूको लक्ष्यहरू, तिमीहरूको टार्गेटहरू, तिमीहरूको एमहरू चाहिँ अब यो मलाई देऊ र म के गर्नेछु, त्यसलाई तिमीहरूलाई आशिषित बनाउनको लागि तिमीहरूको जीवनमा समृद्ध ल्याउनेछु। परमेश्वरले, प्रभु येशू ख्रीष्टले नै भन्नुभयो, के तिमीले चिन्ता गरेर तिम्रो फुल्दै गरेको सेतोलाई तिमी कालो बनाउन सक्छौ? के तिमीले तिम्रो आयुलाई तिमी घटाउन या बढाउन सक्छौ? सक्दैनौ। त्यस कारणले जे हुन्छ त्यो परमेश्वरमा सुम्पिदेऊ। आजको चिन्ता नगर, भोलिको चिन्ता गर। वचनले पनि प्रभुले भन्नुभएको छ। त्यस कारण हामी वचनमा पाउँदछौँ, हाम्रो जीवन चाहिँ यस्तो जीवन हुनुपर्छ। 2022 साल चाहिँ तपाईँ र मेरो लागि आशिषको जीवन हुनुपर्छ। मैले पहिला पहिला पनि भने, अस्ति नै पनि भनेको भनिनँ, याद छ कि छैन? उपियाँको बारेमा मैले तपाईँलाई भनेको छु कि छैन, होइन? कतिले सुन्नुभएको छ, सुन्नुभएको छैन। हाम्रो जीवन, हाम्रो सोच, हाम्रो परिस्थिति के हुन्छ भने जुन चिज हुन्छ त्यो चिजमा मात्रै हामी लागिरहन्छौँ। अनि एकजनाले चाहिँ उपियाँको बारेमा चाहिँ अध्ययन गरेको रहेछ। एकजनाले उपियाँको बारेमा अध्ययन गरेको रहेछ। उपियाँको खुट्टा हुन्छ, उपियाँको यो हुन्छ, उपियाँको त्यो हुन्छ, उपियाँको सबै कुरा हुन्छ भनेर चाहिँ उसले उपियाँको बारेमा मात्र अध्ययन गरेको रहेछ। अनि उसलाई इन्टरभ्यू लिनुपर्ने आयो है। इन्टरभ्यू लिनु आउँदाखेरि लिनुपर्ने हुँदाखेरि चाहिँ उसले बताउनु पर्ने चाहिँ उपियाँको बारेमा बताउँदा चाहिँ ऊ खालि केही कुरा गर्यो उपियाँको कुरा गर्ने, खालि केही कुरा गर्यो उपियाँको कुरा गर्ने हुँदाखेरि चाहिँ अनि त्यो अन्तर्वार्ता लिने भनेछ अरे, ल तपाईँले धेरै उपियाँको कुरा गर्नुभयो है, गाईको बारेमा भन्नुहोस् भनेछ अरे। गाईको बारेमा भन्दाखेरि उसले भन्नु अरे गाईले दुध दिन्छ, त्यो हामी खान्छौँ, त्यहाँबाट दुध मही बन्छ, त्यसले हामीलाई भिटामिन दिन्छ। अनि गोबर, त्यसले हामीले के अरे हामीलाई सबै कुराले हामीलाई सजिलो हुन्छ, लिपपोत गर्न सजिलो हुन्छ। अनि गाईको रौँ हुन्छ, त्यहाँ पनि उपियाँ हुन्छ भन्नु अरे है। त्यस पछाडि त्यसो भनेपछि फेरि ल गाईको बारेमा छोडिदिनुहोस्, अब तपाईँले सुँगुरको बारेमा भन्नुहोस् भन्नु अरे। अनि सुँगुरको बारेमा भन्दा सुँगुरको बोसो हुन्छ, बोसो त्यो फ्याट हुन्छ, फ्याटमा चाहिँ के अरे एक प्रकारको वाम हुन्छ, त्यसलाई मजासँग पकाएर खायो भने चाहिँ भिटामिन आउँछ। सुँगुरको रातोमा भिटामिन हुँदैन, सेतोमा भिटामिन हुन्छ। खानु सक्दा त्यसले पाचन प्रक्रियालाई अगाडि बढाउँछ, राम्रो हुन्छ, स्वास्थ्य हुन्छ। तर सुँगुरमा पनि रौँ हुन्छ, त्यहाँ पनि उपियाँ हुन्छ भन्नु अरे। अनि उपियाँ त छोड्दै छोड्दैन। अनि लास्टमा उसले भनेछ, लु तपाईँले माछाको बारेमा भन्नुहोस् भनेछ। अनि माछा चाहिँ अब त्यसको चाहिँ माछाको काँडा हुन्छ, सिङ हुन्छ, सबै कुरा हुन्छ होइन, तर माछामा चाहिँ रौँ हुँदैन, हुने भए त्यहाँ पनि उपियाँ हुन्थ्यो भन्नु अरे है। मैले भन्नु खोजेको चाहिँ हामीले कुनै पनि कुरा चाहिँ एकोहोरो सोच्नु हुँदैन। जे कुरो अध्ययन गरेको छ त्यही चाहिँ ठिक भन्नु हुँदैन। जे कुरो आफूले लागेको छ त्यही चाहिँ ठिक, अलिक चाहिँ बेठिक, म ठिक छु, म राम्रो छु, म सत्य छु, मैले अध्ययन गरेको छु भन्ने होइन। तर समय सान्दर्भिक र समय समीक्षा अनुसार सापेक्ष अनुसार चाहिँ हामी के हुनुपर्छ, परिवर्तन हुन सक्नुपर्छ। 2021 सालमा तपाईँ परिवर्तन हुन सक्नु भएन, तर 2022 सालमा परिवर्तन हुनुहोस्। 2022 साल तपाईँको लागि परिवर्तनकारी जीवन बन्नुहोस्। 2022 साल तपाईँको सेवकाईमा, मिनिस्ट्रीमा, व्यवसायमा, हरेक कुरामा, परिवारमा, फ्यामिलीमा, छिमेकीमा तपाईँको आफन्त रिलेसनले तपाईँको जीवन देखेर चाहिँ उनीहरूले ख्रिस्टलाई ग्रहण गर्न सकोस्। र 2022 तपाईँको लागि सबै कुराबाट के होस्, सम्पन्नता होस्। 2022 साल तपाईँको जीवन देखेर मानिसले भन्नु, वाह हो यो मानिसको जीवन, यो फल्नाको जीवन भनेर तपाईँको जीवनद्वारा परमेश्वरको महिमा भएको होस्। यस कारणले यहाँनिर भनेको छ, अब तिमीहरूको चिन्ता र फिक्री सबै मेरो सामु छोड र म तिमीहरूलाई सधैँ सधैँ के बनाउनेछु, समृद्ध बनाउनेछु। आमेन। हामीले चिन्ता र फिक्री चाहिँ कहाँ गर्ने हो? परमेश्वरमा गर्ने हो। हामी आफैले आफैलाई परमेश्वरमा समर्पण गर्यौँ भने हामीलाई कुनै कुराको चिन्ता र फिक्री हुँदैन। हुन त रुपियाँ, पैसा, धन सम्पत्ति कमाउँदै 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 गएपछि टेन्सन हुन्छ, तनाव हुन्छ, समस्या हुन्छ, तर पनि हाम्रो विश्वासको केन्द्रबिन्दु चाहिँ प्रभु यीशु बाहेक कोही पनि हुनुहुन्न। हाम्रो विश्वासको केन्द्रबिन्दु न हाम्रो घर, न हाम्रो परिवार, न हाम्रो धन, न हाम्रो सम्पत्ति, न हाम्रो रुपियाँ, न हाम्रो पैसा, न हाम्रो कुनै पनि हो। हाम्रो विश्वासको केन्द्रबिन्दु, एकमात्र केन्द्रबिन्दु, अनि उहाँ विकल्पै छैन, उहाँ मात्रै यस्तो परमेश्वर हो जसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गरेर आशिषमय जीवन बनाउन सक्नुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा ठुलो ठुलो भूकम्पहरू आएका भूकम्पहरूलाई पन्साएर, आएका आँधी हुरी हुन्डरीलाई पन्साएर, आएका ती सबै प्रकारका परिस्थिति र अवस्था र डरलाग्दो दुर्घटनालाई हटाएर तपाईँलाई उहाँले पूर्ण रूपमा आँधी झैँ आएका ती परिस्थितिलाई उहाँले के गर्न सक्नुहुन्छ?
आमेन।
शान्त पार्न सक्नुहुन्छ। येशू ख्रीष्ट जब नाउमा सुतिराख्नु भएको थिए अनि त्यहाँ हुरी हुन्डरी आयो, लहरहरू आयो, छहालहरू आयो, येशू ख्रीष्ट सुतिराख्नु भएको थिए। चेलाहरूले भन्न थाले, प्रभु प्रभु पानीले डुबाउन आँट्यो, लहर आयो, छाल आयो, हामीलाई त डुबाएर लाने भयो, हामी त बर्बाद हुने भयौँ, हामी त डरलाग्दो परिस्थितिमा छौँ, प्रभु उठ्नुहोस् उठ्नुहोस् भनेर चिच्याउँदा चिच्याउँदा गरे। येशूले सुने पनि नसुने जस्तो गर्नुभयो। तर अन्तिम तिनीहरूको जब परिस्थिति त्यस्तो देखेर उहाँले भन्नुभयो, ए अल्प विश्वासीहरू, कहिलेसम्म म तिमीहरूमा रहौँला र तिमीहरूले मेरो आशा गरौँला। त्यस कारणले उहाँले के भन्नुभयो? साथीलाई, आँधीलाई के भन्नुभयो? शान्त हुनु। तपाईँ र मेरो जीवनमा आउने सबै आँधी हुरी हुन्डरीलाई शान्त गर्ने हात प्रभु येशू ख्रीष्टको हात हो।
आमेन।
तपाईँ र मेरो जीवनमा आउने कष्ट, परिस्थिति, दुःख, दग सबै कुरा आउने शान्त बनाउने हात प्रभु येशू ख्रीष्टको। त्यसकारण उहाँले यशैया 49:16 भन्नुभयो, के भन्नुभयो? मेरो धार्मिकताको दाहिने हातले म तिमीहरूलाई के गर्नेछु? सम्हाल्नेछु। मैले तेरो नाउँ कहाँ रोएको छु? हत्केलामा खोपेको छु। अहिले तपाईँ र हामीले हत्केलामा ट्याटु खोप्छौँ नि, त्यस्तै ट्याटु जस्तै तपाईँको नाम चाहिँ परमेश्वर ख्रीष्टको हत्केलामा खोपिएको छ प्रियहरू। अनि वचनले भन्छ तिमीहरूको शरीर, तिमीहरूको पर्खाल निरन्तर मेरो सामु छ। भन्नुको मतलब तपाईँले उठ्दा बस्दा हिँड्दा तपाईँ जे गर्नुहुन्छ, जहाँ जानुहुन्छ, सबै कुराको लेखा जोखा गर्ने परमेश्वरले चाहिँ एउटा सिस्टम राख्नु भएको छ र सबै कुरा त्यो स्क्रिनमा देखे जस्तै देखिनेछ। अनि उहाँले बाचा गर्नुभएको छ कि म तँलाई के गर्नेछु? आशिष र समृद्धि र उन्नति र प्रगतितिर म तँलाई लैजानेछु। अनि उहाँले भन्नुभयो, अर्को ठाउँमा हामी पाउँछौँ, हे सबै पापका बोझले दबिएकाहरू हो, म कहाँ हो? म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु, किनभने म हलुको छु, म दयाले भरिएको छु र मेरो जुवा बोक तिमीहरूले के गर्नेछौ? हलुको भएर हिँड्नेछौ। उहाँले यहाँनिर यहाँ बन्धुवाईमा गएकाहरूलाई, दासत्वमा गएकाहरूलाई चाहिँ, इजरायलीहरूलाई चाहिँ फलामको जुवा लगाउने गरिन्थ्यो। अनि ती मानिसहरूको चाहिँ गोरुको जस्तो काँध भएको थियो। उनीहरूले न राम्रोसँग खान पाउँथे, उनीहरूले न राम्रोसँग सुत्न पाउँथे, न उनीहरूले राम्रोसँग परिवारसँग आनन्द जीवन बिताउन पाउँथे। त्यस्तो जिन्दगी उनीहरूको थियो। त्यो जिन्दगी, त्यो अवस्था, त्यो परिस्थिति 2000 यो त तपाईँलाई 70 वर्षको जुन घटनाले गर्दाखेरि उनीहरू मानिस भए पनि गोरु जस्तो भएको थिए, मानिस भए पनि जनावर जस्तो भएको थिए। उनीहरूको सोच, उनीहरूको विचार, उनीहरूको सबै कुराहरू चाहिँ एकोहोरो लाग्ने भइसकेको थियो। यसकारण उहाँले भन्दै हुनुहुन्छ, पुरानो कुरालाई विचार नगर, उहिलेका कुरालाई छोडिदेऊ, अब तिमीहरूले आज आएका कुरालाई विचार गर। आज तिमी जहाँ छौ, जस्तो छौ, जुन अवस्थामा छौ, त्यो कुरामा तिमी मस्त हौ, त्यो कुरामा तिमी बिन्दास हौ, त्यो कुरामा तिमी आनन्दित हौ, त्यो कुरामा तिमी खुसी हौ, त्यो कुरामा तिमी जिन्दगीमा परमेश्वरले मलाई अनमोल उपहार दिनुभएको छ, यो जिन्दगी जस्तो सुकै होस् म परमेश्वरलाई समर्पण गर्दछु, सबै परिस्थिति र अवस्था म परमेश्वरको हातमा समर्पण गर्दै म मेरो जीवन पूर्ण रूपमा प्रभुमा समर्पित गर्छु भनेर कमिटमेन्ट गर्नुहोस्, समर्पण गर्नुहोस्। परमेश्वरले त्यही घडीदेखि तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुनेछ। यस कारणले गर्दाखेरि रोमीको पुस्तकले भन्दछ, अब विकल्प छैन प्रियहरू, अब विकल्प येशू मात्रै हो, अब विकल्प परमेश्वर मात्रै हो। उहाँले मात्रै तपाईँ मेरो जीवनमा सबै कुराको पूर्णता दिन सक्नुहुन्छ। मानिसले कतिखेर कहाँ कहिले धोका दिन्छ थाहा हुँदैन। यशैया 2:22 भन्छ, नाकको प्वालमा सास भएका व्यक्तिहरूसँग भरोसा नगर, चाहे त्यो श्रीमान होस्, चाहे त्यो श्रीमती होस्, चाहे त्यो बाउ होस्, चाहे त्यो आमा होस्, चाहे त्यो छोरा छोरी, एनीबडी जोसुकै होस्, किनभने उसको नाकको प्वालमा सास भएको हुनाले गर्दाखेरि हामी भरोसा गर्न सक्दैनौँ। तर यसको मतलब भरोसा नगरिकन फेरि हामी लडाइँ गर्ने, झगडा गर्ने, अविश्वास गर्ने, शङ्का गर्ने, गाली क्लोज गर्ने, अपशब्द फोहोर बोल्ने, किचिङ्गलो मचाउने भन्नु खोजेको होइन मैले। फेरि त्यसरी नै भोलि नगर्नु होला। विश्वास गर्नु नगर्नु भनेको छ, भरोसा नगर्नु भनेको छ, मेरो बुढा मेरो बुढी कतिखेर कहाँ भयो त्यस्तो पनि होइन। मैले भन्नु खोजेको मतलब आत्माको कुरामा हामी भरोसा गर्न सक्दैनौँ, किनभने आत्मा चाहिँ केटा र केटी चाहिँ यो संसारमा मात्रै हो। जब तपाईँ स्वर्गमा जानुहुन्छ एउटै हो, त्यहाँ पुरुष र स्त्रीको कुराहरू आउँदैन, त्यहाँनिर श्रीमान र श्रीमतीको कुराहरू आउँदैन, त्यहाँ छोरा र छोरीको कुराहरू आउँदैन, त्यहाँ त्यहाँ सिर्फ आत्मा आउँछ। यसकारण येशूले भन्नुभयो, ईश्वरलाई पुज्ने, पितालाई पुज्ने चाहिँ केमा पुज्छ? आत्मा र सत्यतामा उसले आराधना गर्दछ। हामी जब आत्मामा हुन्छौँ कसैलाई चिन्दैनौँ। जब तपाईँ आत्मामा बोल्नुहुन्छ, जब तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँले कसैलाई पनि चिन्नुहुन्न। त्यसकारण त्यो आत्माको रक्षक, त्यो आत्माको एकदमै सुरक्षित साथ तपाईँ र मलाई व्यवस्थापन गरेर स्वर्गीय राज्यमा लैजानको लागि येशू ख्रीष्टले आजभन्दा 2021 वर्ष अगाडि कलवरीको क्रुसमा बलिदान दिनुभएको छ। त्यही प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई हरेक पापबाट शुद्ध गराउनु भएको छ। अब त्यही प्रभु येशू ख्रीष्टको राज्यमा तपाईँ र हामी जाने भएको हुनाले गर्दाखेरि आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ, 2022 साल तपाईँ र मेरो लागि आशिषको मार्ग बनोस्। हुन्छ, म यो समय सञ्चालिकालाई दिँदै यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैलाई जय मसीह।